मेरो राम लामा, ठेगाना मेरो यही चौरी देउराली 8 बिर्तादेराली।
कस्तो लाग्यो त्यो शिविर?
यो शिविर एकदम राम्रो छ, प्रभावकारी छ। यो चाहिँ फेरि पनि आइरहोस् भन्ने हाम्रो धारणा। औषधि अझ पुगेको छैन यहाँ। यो औषधि चाहिँ पूर्ण रूपमा पर्याप्त लिएर आउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। र आगामी फेरि आउँदाखेरि चाहिँ डाक्टरहरू पनि पर्याप्तै कम्पलसरी नै आउनु पर्यो। हामी अलिकति बुढाबुढीलाई चाहिँ लाग्ने रोग भनेको जोर्ने, हड्डी दुख्ने अनि यो सुगर प्रेसर पनि छन्। त अहिलेसम्म हामीलाई चाहिँ छैन, तापनि हड्डी दुख्नेमा चाहिँ अत्याधिक दुखेको भएको हुनाले अलिकति औषधि चाहिँ राम्रो खालको एकचोटि खाएरै हुने खालको, सधैँलाई हुने खालको औषधि पायो भने हामी आभारी हुने थियौँ भन्ने चाहिँ हाम्रो भनाइ र मनसाय थियो। र अब आउने टोलीले चाहिँ अलि राम्रो औषधि लिएर आउनु भए हामी खुसी हुने थियौँ।
नाम त माइली पहरी।
माइली के हो? माइली पहरी। के भन्ने ठाउँबाट आउनुभएको हो?
हामी त उखरेको अगौटेबाट।
कति वर्ष पुग्नुभयो?
60 वर्ष पुग्नु लाग्यो।
ए, अनि यो शिविर कस्तो लाग्यो त तपाईँलाई?
हो, अब पहिला पालो ठिकै लाग्यो। अब फेरि फेरि पनि आउँछ कि आँखाको जेको पनि आउनु पऱ्यो नि आफ्नो गाउँमा,
आउँदा तपाईँहरूलाई सजिलो हुन्छ?
सजिलो हुनु पऱ्यो नि।
किन आउनुपर्छ त यस्तो चिज?
रोग सोगले छोडोस् भनेर, रोग नलागोस् भनेर। टाढो जानु पऱ्यो भने पैसा खर्च हुन्छ, बस्ने ठाउँ हुँदैन हाम्रो। सुविस्ता यहाँ आफ्नो घरको छेउमा आएपछि आफ्नो घरमै बास बस्नु जानु पऱ्यो पायो। अनिखेर त सुविस्ता भएपछि त टाढो जानु परेन, घरको कोठामा बसौँ, घरको घरमा बस्नु पैसा पनि हुँदैन, बस्ने ठाउँ हुँदैन। खास कुरो हस्पिटलमै भर्ना गरे त हस्पिटलमा भर्ना गरेन भने त अनि कहाँ गएर बस्ने अब?
हामीले आजको मेन लक्ष्य सुगर र गर्भवती महिलाहरूमा एएनसी चेकअप, त्यसै गरी अरू विभिन्न नसर्ने रोग सम्बन्धी जानकारी एवं अवेरनेस गराउनु र पहिचान गर्दै त्यसको केही हदसम्म रोकथाम गर्ने र उपचार गर्ने लक्ष्य लिएर आएको थियौँ। र हामी सबै यो स्वास्थ्य शिविरबाट चाहिँ हामीले त्यो लक्ष्य चाहिँ हामीले एकदमै हामीले सोचेको भन्दा पनि धेरै उपलब्धि गरेको जस्तो लाग्छ। र
तामाङ चिकित्सकको टिम, यति मिस तामाङको टिम र यति स्वास्थ्य कर्मीहरू जुटेर आजको यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा मैले विशेष धन्यवाद दिन चाहन्छु। र अबको देश कतातिर जाँदैछ, के बन्दैछ भन्ने कुरा हामीले गरेको कर्मबाट, हामीले गरेको कामबाट पनि उसको मान्छेले एकदमै नतिजा थाहा हुन्छ। त्यही भएर अबको विकास भनेको हामी यहाँ ठाउँ ठाउँमा हामी किन गाउँ गाउँमा गएर स्वास्थ्य शिविर गर्छौँ, हामी किन स्वास्थ्य औषधिहरू वितरण गर्छौँ भने हाम्रो देश भौगोलिक हिसाबले धेरै डाँडा काँडा र हामी धेरै टाढा टाढा छौँ र कुनै ठाउँमा चिकित्सक नपुगेको अवस्था छ। त्यही कारणले गर्दाखेरि पनि हामी नेपालमा हरेक ठाउँमा गएर स्वास्थ्य शिविर गर्नु परेको छ। स्वास्थ्य शिविरलाई हामीले कुनै रूपमा यो उपचार, कुनै विधि उपचार होइन, यो चाहिँ हामीले गरेको एउटा स्क्रिनिङ क्याम्प भन्न चाहन्छु, किनकि योबाट रोग पत्ता लगाएकोहरूलाई हामीले काठमाडौँमा कम्तीमा पनि राम्रो ठाउँमा पठाउन सकियो भने, ती रोग पहिचान गरेर राम्रो ठाउँमा पठाउन सकियो भने अझ मान्छेले पनि त्यो उसको रोग डायग्नोस भएर उसले चाहिँ आफ्नो उपचार पाउन सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
डाक्टर दिदीले उहाँले भनिसक्नु भएको छ। उहाँसँग चाहिँ एउटा सानो बाबुको एउटा चाहिँ यहाँलाई घटनाबाट हामी जोडिन पुग्यौँ। त्यसपछि हामीले कोरोनापछि नै हामीले एउटा खाद्यान्न वितरणको कार्यक्रम सहकार्यमा गऱ्यौँ, त्यसपछि ब्ल्याङ्केट वितरण गऱ्यौँ र त्यसपछि मैले उहाँलाई व्यक्तिगत रूपमा यो हामीले नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि एउटा के कार्यक्रम गरौँ भनेर मैले सोचेको, उहाँले फेरि एकदम पोजिटिभ रेस्पोन्स गर्नुभयो र आजको यस कार्यक्रमलाई सफल बनाउनु हुनको लागि तपाईँ विभिन्न क्षेत्रबाट भनौँ न विभिन्न भागबाट, विशेष गरी काठमाडौँबाट यस दूरदराजमा यहाँ आउनुभयो। हाम्रा चाहिँ गरिब निमुखा यहाँका चाहिँ दलित, हाम्रो थुप्रै दलित बस्तीहरू पनि छन्, जनजातिहरू मिक्स बसोबास भएको यस ठाउँमा हामी वडा साबिकको वडा भए पनि हामी भूगोलको हिसाबले छरपस्टिएको ठाउँ छ। त्यस कारणले हामीले केही ठाउँमा यातायातको सुविधा दिएर पनि अशक्त अपाङ्गलाई चाहिँ यहाँ ल्याउने चाहिँ ल्याएर पनि उपचार सेवा तपाईँहरूले दिनुभयो, त्यसको लागि। र अर्को कुरा चाहिँ तपाईँहरूले एउटा म एउटा तामाङ भएको नाताले तपाईँहरूले जुन तरिकाले आफ्नो पेसागत रूपमा युनाइट हुनुभएको छ त्यो चाहिँ एकदम खुसीको कुरा हो।
यस्तो खालको चाहिँ कार्यक्रम हामीले गाउँपालिका स्तरीय पनि गर्न सक्छौँ। कम्तीमा दुईटा तिनवटा चाहिँ लाई बाँडेर आधा आधा बाँडेर पनि चाहिँ सेन्टर बनाएर पनि हामीले गर्न सक्छौँ। यस्ता खालको कार्यक्रम चाहिँ आगामी दिनमा म सरहरूसँग फेरि पनि डाक्टरसँग सल्लाह गरेर अब के गर्न सकिन्छ हाम्रो गाउँपालिकामा भनेर एउटा चाहिँ फेरि हामी कार्यक्रम ल्याउने चाहिँ जुन खालको प्रयत्न हामीले पनि गर्नेछौँ। र चाहिँ अहिले पनि कस्तो छ भने अस्ति भर्खर यहाँ एउटा संस्थाले यहाँको कुपोषण चाहिँ चेक गर्दै गर्दाखेरि यो हाम्रो यो चाहिँ विद्यार्थीहरूमा क्या अहिले हामीले चाहिँ बुढाबुढीहरूमा हेऱ्यौँ होइन, चाहिँ अलिक पाका उमेरहरूका मान्छेहरूसँग अहिले चाहिँ के छ त रोग, सुगर प्रेसर होइन, चाहिँ फोक्सोको के छ त्यहाँ चाहिँ एक्सर्साइज गऱ्यौँ होइन, सबै गऱ्यौँ। तर तल्लो स्तरमा पनि के छ भने चाहिँ कुपोषण एउटा संस्थाले चाहिँ कुपोषण सम्बन्धी चाहिँ चेक जाँच गर्दाखेरि चाहिँ यो वडामा 44 जना देखियो होइन, यो वडामा 44 जना देखियो। चाहिँ जागृति चाहिँ वडा नम्बर 5 जहाँ चाहिँ अलिक चेतना स्तर अझ माथि उठेको भनेर ठाउँ जुन वडामा त्यहाँ चाहिँ लगभग 300 जना चेक गर्दाखेरि त्यहाँ 70-75 जना चाहिँ त्यहाँ देखियो होइन, त्यो कुपोषण होइन, त्यस्तो बालबालिकाहरूमा त्यस्तो खालको छ। तर चाहिँ अब हामीले यसलाई कसरी सुधार्न सक्छौँ त